पाताले छाँगोमा यतिखेर हङ्गामा भएको छ।
सुपर सुपर, एकछिन एकछिन चुप लाउनुहोस्, एकछिन चुप लाउनुहोस्।
महानगरले को ब्यानरमा गरेको ठाउँ तपाईँ उभिने हो, दलालहरूले ठेकदारले गरेको ठाउँ तपाईँ उभिनु मिल्छ? तपाईँ मिल्छ?
सार्वजनिक सुनै हो नि त यो।
सार्वजनिक सुनाइ तपाईँ उभिनु मिल्छ?
पोखरामा एउटा विषय विवादित बनिरहेको छ, जुन हो पाताले छाँगो। त्यहाँ वरिपरिका स्थानीयहरू दर्शकवृन्द त्यो ठाउँ 40-40 वर्षका लागि एउटा कम्पनीलाई ठेक्का दिन हुँदैन भनेर भनिरहेका छन् भने यता महानगरले त्यो सेती क्यानोनिङ भन्ने एउटा कम्पनीलाई ठेक्का योभन्दा अगाडिको स्थानीय सरकारले त्यतिखेरका मेयर, तत्कालीन मेयर मानबहादुर जीसीले दिइसकेका छन्।
अब कानुन बमोजिम राज्यले हामीलाई के अरे गो हेड लेटर दिएको सम्झौता भइसकेछ। हामी चाहिँ राज्यको कानुनलाई त सर्वोपरि विश्वास, अन्तिममा त विश्वास त राज्यको कानुनै होला नि त।
मान्नु।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखराको डेभिज फल जुन पाताले छाँगो भन्ने गरिन्छ दर्शकवृन्द, त्यो पाताले छाँगोको विवाद आजदेखिको होइन।
बास्तोला सुन्नु है, म प्रकाश बास्तोला, विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ विद्यार्थी सङ्गठनको म केन्द्रीय सचिव। मेरो घर यही वार्ड नम्बर 17। सर्केन गुरुङ भनेको कि व्यापारी हो कि बिचौलिया भन्नु पऱ्यो कि दलाल भन्नु पऱ्यो? किन भन्नु पऱ्यो भन्दा कुनै वस्तु राखेर बेचेको भने व्यापारी हो उहाँ, होइन? नत्र भने राज्यको आम्दानी 5 करोड छ, उहाँले 2-3 करोडमा लानुभयो, बिचको 2 करोडहरू भएर ग्याप चाहिँ अहिले पनि तपाईँको अहिलेको मूल्य होइन 50, 20 रुपियाँलाई 50 बनाइयो, 50लाई 100, उहाँले लिएर 300 होला। त्यो हुँदा बिचको ग्याप खानेलाई के भन्छ? बिचौलिया भनिन्छ। के उहाँ कर्केन गुरुङ बिचौलिया हो? होइन नि, उहाँ व्यापारी भन्छ, केही वस्तु बेच्नु पऱ्यो नि त। त्यो हुँदा चाहिँ यहाँको स्थानीयलाई समेटिएको छैन, स्थानीय जानकारी छैन, होइन? त्यो हुँदा चाहिँ खबरदार बिचौलियाहरूलाई चाहिँ हाम्रो स्थानीय चाहिँ यहाँ वार्ड नम्बर 17 को सबै वडावासीले चाहिँ उहाँहरूलाई बहिष्कार गर्ने हो।
पिपिपी मोडलमा हुन लागेको यो एउटा काम जुन दीर्घकालीन हिसाबले राम्रो देखिन्छ, तर पनि 40-40 वर्षका लागि दिइएको त्यो ठाउँ दर्शकवृन्द, जुन ठाउँमा 40 वर्षका लागि दिइएको छ त्यो स्थानीयहरूले 40 वर्ष सबैभन्दा धेरै भयो भनेर विरोध गरिरहेका छन्।
हामी मर्छ, हाम्रो भत्किन्छ, हाम्रो घर भत्किन्छ।
यो चाहिँ पीडित मान्छेले बोल्दैछ अहिले, एकछिन ध्यान दिएर सुन्नु ल। 200 मिटर भनेर चाहिँ एउटा चाहिँ कायम भएको छ। त्यो संवेदनशील क्षेत्रको व्यक्तिहरूको तर्फबाट म यामनाथ सुवेदी बोल्दैछु। यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। 5 मिनट धैर्य भएर सुनिदिनु होला। यहाँको पीडा कसले बुझेको छ? हामी नै बुझेको छ। यहाँको यो डेभिस फल छङ छङ खसिरहँदा कसका घर हल्लेका छन्? यो 200 मिटर हो कि होइन साथी हो? हेर्नुहोस्, अहिले गएर हेर्नुहोस्, सबैका घर हल्लेका छन्। यहाँ संरचना बनाइरहँदाखेरि यो पीडा कसलाई पर्छ होला? कि बगरको मान्छेलाई पर्छ, कि स्याङ्जालाई पर्छ, कि कुनै पार्टीका अध्यक्ष वा महाशयलाई पर्छ? स्थानीय मान्छेलाई पर्छ। अनि त्यसपछि सँगसँगै यत्रो संरचना बनाइरहँदाखेरि हामी भनेका छौँ, बिना बाबुआमाको सन्तान नेपाल सरकारले हामीलाई घर सम्पन्न दिँदैन, यो घर धरौटीमा राखेर ब्याङ्कमा राखेर लोन दिँदैन। हामी यति साह्रै पीडामा छौँ साथीहरू, किन दिँदैन? हामीलाई मापदण्डले अठाइराखेको छ। यत्रो संरचना बनाउँदा मापदण्ड लाग्ने कि नलाग्ने? यो मापदण्ड घटाउने होइन, हटाउनु पर्छ भन्ने मान्यता म राख्छु। यदि यो संरचना बन्ने हो भने मापदण्ड घटाउने होइन, मापदण्ड हटाउनु पर्छ भन्ने मान्यता म राख्छु। मैले राखेको होइन, 200 मिटरको आवाज हो यो। फेरि यहाँ ख्याल आउनुहोस्, यामना सुवेदी बोलेको होइन, 200 मिटरको म्यान्डेट लिएर आएको मान्छे बोलेको छ। एउटा कुरा। दोस्रो कुरा, हरेक संवेदनशील क्षेत्रमा कुनै पनि निर्माणका कुराहरू गर्दा प्रोजेक्टहरू बन्दा, ठुल्ठुला हाइड्रो पावरहरू बन्दा स्थानीय क्षेत्रलाई, प्रभावित क्षेत्रका मान्छेहरूलाई सेयर दिने चलन नेपालमा छ, नेपालको कानुनले बताइराखेको छ। यहाँ छैन भने खबरदार दलाल मुर्दाबाद भन्न चाहन्छु म। यहाँको सेयर भित्रभित्रै बेचेर यहाँका मान्छेहरूलाई हरिगङ्गाहरू बनाएर चाहिँ योजना चाहिँ बनाउन पाइँदैन। फेरि यसो भन्दै गर्दा योजनाको विरोधी होइन। यहाँको 200 मिटरको बासिन्दाहरू योजना पनि हुनुपर्छ, हाम्रो विकास पनि हुनुपर्छ, हाम्रो जनजीविका सहज हिसाबले चल्नुपर्छ भन्ने मान्यताको मान्छे हो। विकासको विरोधको कुरा होइन। सँगसँगै अर्को कुरा छ, यहाँका मान्छेहरू भोलि 50 मिटर 50 वर्षको चाहिँ ड्याम सिमेन्टीको आयु भोलि कथन कदाचित यस्तो कुरा नहोस्, भगवान्ले पनि नसुनोस्, यदि ड्याम भत्क्यो भने र त्यो पुल बनाइरहँदाखेरि यता यता यी छेउछेउमा रुख बिरुवाहरू छन्, यी बिरुवा बढारिँदै ढल्दै ढल्दै आउँदाखेरि यो भुङ्गान पुरियो भने कसका घर जान्छन् हजुर? यी बुट वृक्षको चाहिँ व्यवस्थापन गर्न पर्ने कुरा पनि ठुलो दायित्व छ। हामी ठुलो जोखिममा छौँ। हेर्नुहोस् हजुर, रुन सकिएको छैन हजुर। हामी यहाँ हाम्रै कुरा सुनवाई नहुने बाहिर बाहिर आएर बडा
दर्शकवृन्द, आज बिहान बिहानै पोखराको पातले छाँगोमा एउटा अनौठो दृश्य देखियो। त्यहाँ वरिपरिका स्थानीय भन्दा पनि बाहिरबाट गएका चुल्ठे मुन्द्रेहरूको त्यहाँ उल्लेख्य सहभागिताका बीच, त्यहाँ ठुलो सुरक्षा घेराका बीच मेयर पनि त्यही ठाउँमा देखिए, जुन ठाउँमा दर्शकवृन्द धेरै अगाडिदेखि विवादित भइरहेको छ। त्यहाँका स्थानीयहरूले त्यो ठाउँमा 40-40 वर्षका लागि कुनै एउटा कम्पनीलाई ठेक्का दिन हुँदैन भनेर विरोध गरिरहेका छन्। त्यसैको एउटा उदाहरण दर्शकवृन्द, देउसै त्यो ठाउँमा खुकुरी नचाहेको दृश्य र त्यहाँबाट एकजनालाई प्रहरीले पक्राउ गरेको दृश्य पनि यतिखेर छर्लङ घाम जस्तै छर्लङ्गै भएको छ। तर त्यो कसले लिएर आयो त्यहाँ, को हो त्यहाँ खुकुरी नचाउने, कसले खुकुरी सहितका टुल्टे मुन्द्रेहरूलाई त्यो ठाउँमा लिएर आयो भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको छैन। प्रशासनले त्यो विषयमा अनुसन्धान गर्ला नै। आजको विषय दर्शकवृन्द, त्यहाँ राखिएको एउटा सार्वजनिक सुनुवाई सेती क्यानोनिङ भन्ने संस्थाले राखेको थियो, त्यो संस्थाले राखेको सार्वजनिक सुनुवाई बाँडिएको छ। यो विषयमा जुन सार्वजनिक सुनुवाईमा पुगेका मेयर धनराज आचार्य त्यहाँ एक शब्द पनि नबोलिकन त्यहाँ सुरक्षा घेराको बीचमा बाहिर निस्किएका छन्। अबको क्रममा खास त्यहाँ के भएको थियो स्थलगत रिपोर्ट तपाईँहरू बीचमा हामीले लिएर उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला। पिपिपी मोडलमा हुन लागेको यो एउटा काम जुन दीर्घकालीन हिसाबले राम्रो देखिन्छ, तर पनि 40-40 वर्षका लागि दिइएको त्यो ठाउँ दर्शकवृन्द, जुन ठाउँमा 40 वर्षका लागि दिइएको छ, त्यो स्थानीयहरूले 40 वर्ष सबैभन्दा धेरै भयो भनेर विरोध गरिरहेका छन्। यो विषयमा महानगरपालिकाले पनि एकचोटि सोच्न जरुरी छ। यो विषयमा खास के हो त भनेर हामीले उक्त सेती क्यानोनिङका अध्यक्ष कर्केन गुरुङसित कुराकानी गरेका छौँ। अब यसलाई हेर्नुहोस्।
यो आयोजना यति ठुलो लगानी हुँदा हामीले त अपरेसनमै 200 जना कामदार चाहियो, के अरे कर्मचारी चाहिन्छ। कन्स्ट्रक्सनको बेलामा लगभग जे नभने 400-500 जना कामदार चाहिन्छ है। अब यति ठुलो रोजगारीको अवसर यही क्षेत्रको मान्छे के अरे बासिन्दाले पाउने हो।
यसरी नै विरोधको बावजुद पनि तपाईँहरू काम गर्न थाल्नुहुन्छ?
अब यस्तो हुन्छ, अब हामीले विरोध भन्नाले पनि हामीले आज त यो कुरा उहाँहरू सार्वजनिक रूपमा उहाँहरूको केही अब सुझाव सल्लाहको लागि चाहिँ हामीले यो सार्वजनिक सुनवाई राखेको हो।
हजुर।
अब देशमा त कानुन त छ नि त, राज्यको कानुन त छ। अब राज्यको कानुन ऐन सबै पुर्याएर हामीले सम्झौता गरेर सबै प्रक्रिया पुर्याएर अहिले हाम्रो यहाँ आइपुगेको हो है। यो धेरै लामो समय लिएर अब कानुन बमोजिम राज्यले हामीलाई के अरे गोएड लेटरदेखि सम्झौता भइसकेछ। हामी चाहिँ राज्यको कानुनलाई त सर्वोपरि विश्वास, अन्तिममा त विश्वास त राज्यको कानुनै होला नि त।
मान्नु पर्यो।
अब यो त्यही भएको भएर विकास गरौँ, समर्थन गरौँ। चित्त नबुझेको कुरा चाहिँ अलि शालीन ढङ्गले, अलिकति आवेशभन्दा उपाय खोज्ने हिसाबले के अरे कुरा राख्यो भने उपाय ननिस्किने के छ। तर अब यसरी लथालिङ्ग फाल्नु त कसलाई फाइदा छ? अब गएको 7 वर्ष जसरी राज्यलाई लस भयो नि, 7 वर्षको आयकरमा लस छ होइन, लगानीमा लस छ, यहाँको रोजगारीको अवसर गुमेको हो 7 वर्ष। 7 वर्षमा कति मान्छे विदेशी गयो, विदेश चाहिँ पलायन भयो। अब यसको तथ्याङ्कै हेर्ने हो भने त यसको त यो 7 वर्ष ढिलाइको त डरलाग्दो रिपोर्टै निस्किन्छ नि त। त्यो गर्दाखेरि यो विकासमा साथ दिउँ। आफ्नो केही अब चित्त नबुझेको कुरा छ, हामी एकदम ओपन छौँ, प्लिज हामीलाई सुझाव दिनु, एकदम हामी अप्रिसिएट गर्छौँ, सुझाव हामीलाई चाहेको छ। तर अब आयोजना नै हुनु भएन, ठेकादारलाई दिनु, ठेकेदारलाई ठेका दियो, ए रातारात के गर्यो भनेर जुन चाहिँ यो यस्तो अफवाह जुन चाहिँ आरोप छ नि, यो चाहिँ बिल्कुल निराधारका चाहिँ यो विरोधमाथिको विरोध हो। यो कुनै काम रातारात भएको छैन। हेर्नु, 7 वर्ष लगाएर महानगरमा पिपिपीको तपाईँले एउटा हाम्रो त्यो के अरे पिपिपी है, प्राइभेट पार्टनर पब्लिक पार्टनरसिपको त्यो अलग्गै डेस्क छ, त्यहाँ चाहिँ माइन्युट बुकै छ, 100वटा भन्दा निर्णय गरेको छ यो आयोजनासँग सम्बन्धित। कार्यपालिका पछिल्लो अघिल्लो कार्यपालिकाले लगभग 10वटा भन्दा बढी निर्णय गरेको छ, अहिलेको कार्यपालिकाले पनि दसौँपटकको निर्णय गरेको छ। यो रातारात कसैबाट काम भएको छैन, एकदमै दुध र पानीको छुटेको हिसाबले यो निर्णय भएको हो। यो अहिलेसम्मको कति कर्मचारी र हाकिम परिवर्तन सबैको काहीँ न काहीँ हस्ताक्षर छ, हेर्नुहोस् है।
हस् हस् दाइ, हस् हस्।
त्यो भएर हजुरहरूले पनि राम्रोसँग रिपोर्ट गर्नु। तपाईँहरूलाई फर्दर केही सूचना चाहियो भने महानगरपालिकामा यो आयोजनासँग सम्बन्धित कागजात एक भारी छ तपाईँले त्यहाँ हेर्नुहोस्, सत्य तथ्य बुझ्नुहोस्, लेख्नुहोस्। विकासमा साथ दिउँ, विकास गरौँ। अब टुरिज्म भनेर चाहिँ ठुल्ठुला भाषण मात्र गरेर हुन्छ, लगानी गर्ने वातावरण बनाऊ बा के अरे। अब पोखरा पनि अहिले देशकै टुरिज्म राजधानी घोषणा भइसक्यो, तर लगानीको वातावरण बनेन नि त। यो हिसाबले त यहाँ कसले लगानी गर्न आउँछ सर है। त्यो भएर लगानी वातावरण बनाऊ। भोलि यो आयोजनामा के भने यसको त नराम्रो नजिर बस्छ नि त है। त्यो भएर हामीले भविष्यलाई पनि ख्याल गरौँ। हामी त यो हामीले त यो पोखरामा त अब इमोसनल यहाँ हुर्केको ठाउँ भएर एउटा इमोसनल टचले पनि यो लगानी गर्न आएको हो। वास्तवमा अहिलेको मितिमा त मलाई त महानगर या यहाँ त हामीलाई त फसाएको जस्तो महसुस भएको छ। हेर्नुहोस् त, 7 वर्ष 8 वर्ष भने यहाँ हो। त्यो भएर धेरै धेरै धन्यवाद। मेरो तर्फबाट यही कुरा राख्नु।